यो अर्को एउटा एपिसोडमा आज मैले यहाँलाई न्युजसँग सम्बन्धित भन्दा पनि विशेषतः दुबईमा रहेर गाडी चलाउनुहुन्छ या दुबईमा रहेर जान्नुपर्ने केही रुल्सहरूको बारेमा कुराकानी गर्दैछु। जुलाई 1 तारिकदेखि यो रुल्स सुरु हुँदैछ र यसमा driving vehicle without number plate, त्यो डिटेलमा जाउँ अलिकति। नम्बर प्लेट बिना गाडी चलायो भने चाहिँ 3000 दिरहम फाइन र 23 ब्ल्याक पोइन्ट, गाडी 90 दिनसम्म थुनेर राख्ने, त्यो एउटा सिस्टम छ। त्यसपछि स्पिड लिमिट जस्तै 80 प्रति किलोमिटर पर आवर, मतलब 80 धेरै भयो भने, सपोज 40 को स्पिड छ 120 भयो भने त्यो कन्डिसनमा चाहिँ 3000 दिरहम फाइन र 23 ब्ल्याक पोइन्ट, त्यसपछि 60 दिनको लागि गाडी थुनेर राख्थेन। यहाँलाई मैले भनिसकेँ कि 24 ब्ल्याक पोइन्ट भयो भने लाइसेन्स रद्द हुन्छ। त्यसै गरी 60 किलोमिटर पर आवर स्पिड धेरै भयो भने चाहिँ 2000 दिरहम फाइन र 12 ब्ल्याक पोइन्ट, 30 दिनको लागि गाडी थुनिदिन्छ। त्यसै गरी तपाईँको स्पिडिङ लिमिट 60 किलोमिटर भन्दा कम्ती भयो भने 1500 र 60 ब्ल्याक पोइन्ट, 50 किलोमिटर भयो भने 1000 दिरहम। त्यसपछि चाहिँ ब्ल्याक पोइन्ट र हुँदैन, तर 20 किलोमिटरभन्दा धेरै भयो भने 300 दिरहम फाइन, पहिला 200 थियो पनि। जस्तै 60 को स्पिड छ 81 भयो भने 300 दिरहम फाइन, 60 को स्पिड छ 80 सम्मलाई छुट दिन्छ, तपाईँहरूलाई थाहा नै होला। त्यसै गरी गाडी चलाइराखेको बेलामा मोबाइल युज गर्यो भने 800 दिरहम फाइन र 4 ब्ल्याक पोइन्ट। त्यसै गरी बेल्ट बाँधेन भने अगाडि पछाडि चारैतिर पछाडि बस्ने प्यासेन्जरले पनि बेल्ट बाँध्नुपर्ने जरुरी छ, त्यो बाँधेन भने चाहिँ 400 दिरहम फाइन र 4 ब्ल्याक पोइन्ट। गाडी रिन्यू नगरिकन रजिस्ट्रेसन एक्सपायरी भइसकेपछि रिन्यू नगरी चलायो भने 500 दिरहम फाइन र 7 दिनसम्म गाडीलाई थुनेर राखिदिन्छ। त्यसपछि रक्सी या ड्रग्स लिएर गाडी चलाएर ड्राइभिङ गर्यो भने 23 ब्ल्याक पोइन्ट, 60 दिनको लागि बन्द र त्यसलाई के गर्ने त्यो कोर्टले फैसला गर्छ। जस्तै अहिले भनिसकेँ मैले यहाँलाई कि हाम्रो एक कम्पनीमा 10,000 दिरहम फाइन लाग्यो एकजना मान्छेलाई। खराब गाडी, धुलो भरिएको, सबै टाँसेको, धुलो टालिएको, सफा नभएको गाडी चलायो भने 2000 दिरहम फाइन र 6 black point. Overtaking on hard shoulder, त्यो जुन येलो कलरको लाइन लगाएको हुन्छ त्योभन्दा बाहिरबाट तपाईँहरूले बाटो क्रस गर्नुभयो भने 1000 दिरहम फाइन र 6 black point. Red light jump गर्यो भने 1000 दिरहम फाइन, 12 ब्ल्याक पोइन्ट र 30 दिनको लागि गाडी थुनामा। कुनै गाडीमा कालो सिसा लगाइएको हुन्छ, कालो पर्दा हुन्छ, पर्मिसनभन्दा बाहेक त्यो पर्दा 50% भन्दा धेरै ढाकिएको छ भने त्यसको 1500 दिरहम फाइन। डेन्जरसली गाडी चलायो भने 2000 दिरहम फाइन, 60 दिनको लागि गाडी बन्द। र कहिलेकाहीँ धेरै यस्तो पनि देख्नुभयो होला, पाकिस्तानी बङ्गाली ले यस्तो गर्छन्, नेपालीले पनि कोहीले गर्छन् होला। इनकेस गर्दै हुनुहुन्छ भने चाहिँ इलिगल्ली प्यासेन्जर उठाउने, यताउता लिएर जाने हो गर्ने हो भने 3000 दिरहम फाइन, 24 ब्ल्याक पोइन्ट, मतलब लाइसेन्स रद्द, 3000 दिरहम fine. Blocking traffic 1000 dirham fine, मतलब जस्तै पार्किङ गरेर राखेको छ, पछाडि लगेर गाडी राख्नुभयो, तपाईँ सपिङ गर्न जानुभयो, पछाडि गाडी निकाल्न आयो त्यो मान्छे अर्को मान्छेको, तर तपाईँको गाडीले त्यो ब्लक भएको छ भने त्यो चाहिँ 1000 दिरहम फाइन। यसै गरी अब नयाँ आउने यो रुल्समा चाहिँ यो रुल्सहरू राखिएको छ। अवेर रहनुहोस्, अवेर रहौँ सबैजना, किनभने यो हाम्रै सुरक्षाको लागि हुन्छ। तर कति धेरै कुराहरू पनि छन्, मान्छेहरूले जति गर्दाखेरि पनि नमान्ने भएर झन् हार्ड झन् हार्ड झन् हार्ड रुल्सहरू लिएर आउँछ। यहाँले हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। अरू पनि केही विषयहरूमा कुराकानी गर्न छ, मैले यहाँलाई लाग्छ मैले अरू पनि केही कुराकानी गरिदिउँ भन्ने लाग्छ भने तल कमेन्ट गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तल रातो बटन छ, रातो बटन थिचिदिनुहोस्, सब्सक्राइब हुनुहुन्छ। त्यसपछि साइडमा बेल आइकन छ, त्यसमा दबाइदिनुहोस्। त्यसमा दबाइदिइसकेपछि मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउँछ, ल्यापटपमा आयो भने ल्यापटपमा नोटिफिकेसन आउँछ। त्यसै गरी साथीहरूलाई पनि सेयर गर्नुहोस्। तपाईँको साथी दुबईमा हुनुहुन्छ र गाडी चलाउनुहुन्छ भने आजको यो भाग त पक्का उहाँलाई पठाउनुहोस्, किनभने यो एकदमै इम्पोर्टेन्ट चिज छ। हामीले सानो सानो लापरवाही गर्दाखेरि ठुलो काण्डमा फस्न सकिन्छ, धेरै पैसा खर्च हुन्छ। एउटा सानो लापरवाहीले गर्दा धेरै बेहोर्नु पर्ने हुन्छ, धेरै कष्ट बेहोर्नु पर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि पनि सेयर गर्नुहोला, लाइक गर्नुहोला र तपाईँलाई मनमा लागेको कुरा कमेन्ट गर्नुहोला। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। खुसी रहनुहोस्, पोजिटिभ सोच्नुहोस्।